हरि ओम। श्रीकृष्णाय गोविन्दं वासुदेव हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। ओम श्री परमात्मने नमो नमः। श्री हरिहर नारायण गणेशाय नमो गुरुभ्यो नमो नमः। ओम मंगलम भगवान विष्णु मंगलम गौतम मंगलम पुनर्गाचार्य नारायण गणेशाय नमो गुरुभ्यो नमः। ओम श्री परमात्मने नमो। ओम ध्रुव ओम नमो भगवते वासुदेवाय नारायणाय नमो नमः। ओम धूमाग्रपंचर्य नारायणाय ओम धूमाग्रपंचर्य ओम नमो भगवते वासुदेवाय हरि नारायणाय नमो। ओम ह्रीं दीपं दर्शयामि हरि नारायण। ओम ह्रीं दीपं दर्शयामि हरि नारायणाय। आरती हरि कृष्ण कन्हैया को आरती हरि हर को। ओम दीपं दर्शयामि ओम शांति ओम शांति हरि नारायण। ओम दीपं दर्शयामि हरि परमेश्वरी नारायणाय नमो नमः। ओम श्री परमात्मने हरि नारायण गणेशाय गुरु ओम आचुर्य हरि नारायणाय नमो। ओम आचुर्य हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नारायण गणेशाय गुरुभ्यो नमः। ओम ह्रीं नैवेद्यं निवेदयामि। ओम ह्रीं नैवेद्यं निवेदयामि। हरि ओम श्री विष्णु नारायणाय नमो नमः। हे माता पिता ओम प्राणाय स्वाहा ओम स्वाहा कृष्णाय नारायण गणेशाय गुरुभ्यो नमः। ओम आचुर्य हरि नारायणाय नमः। त्वमेव माता च पिता त्वमेव बन्धु ससखा त्वमेव पिता त्वमेव सर्वं मम देव यतो शङ्खपाशुमाला जय माला देव राजा प्रभु पापं मे हरता हरारि हर श्रीशैलजाबलं। हरि ओम शिव हरि ओम श्री हरि नारायणाय नमः। ओम हरि ओम श्री हरि नारायण शङ्करं विष्णवे नमो नारायणाय शङ्करं नमो परमात्मा परमेश्वराय नमो। शङ्करं श्री नारायणाय नमो नमः। ओम शांति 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 भव। ओम नमो भगवते वासुदेवाय नारायणाय विनय वासुदेवाय धीमहि तन्नो विष्णु नारायणाय नमो नमः। ओम विघ्नेश्वराय वरदासुरूप्या लंबोदर सेदाय नागानना गौरी उमा विनाशकाय नमामि विघ्नेश्वर पादपं एकदन्तं महाकाय लंबोदराय। ओम नमो ब्रह्मदेवाय गोपालिता जयिताय कृष्णाय गोविन्दाय नमः। आकाश नमस्कारं केशवमुखं करोति वाचालं पावन त्रयम पुरुषर्पावर कृष्णाय वासुदेवाय देवकी नन्दनन्द कुमाराय गोविन्दाय नमो नमः। अच्युतं केशवं राम नारायण कृष्ण दामोदरं वासुदेवं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। जानकी नायकं रामचन्द्र हरि नारायणाय विदये वासुदेवाय धीमहि तन्नो विष्णु नारायणाय नमः। ओम श्री परमात्मने नमो नमः। श्री हरिहर नारायणान गणेशाय नमः गुरुभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय नारायण गणेशाय नमः गुरुभ्यो नमो नमः। जय माता स्वस्थानी माता परमेश्वरी भगवती माता नारायणाय नमो नमः। ओम श्री गणेशाय नमो गुरुभ्यो। श्री सरस्वती माता वेदव्यासाय नमो। श्री स्वस्थानी माताभ्यो नमो नमः। अष्टासु मातृकाय तथा खड्गं तिलचों अदस्ता वयं उत्पलं चतुर्भुजा तीन लङ्काभूषिता सुमनवद्विका सा स्वस्थानी परमेश्वरी नमो नमः। एं ब्रह्मा वरुद्रमर्चस्तन्ते दिव्यैस्तै वेदैः साङ्गपोतपुंसै गायन्ति एं सामगा ध्यानावदत मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणं देवाय तस्मै नमः। श्रीमत्सजल्भु शुक्लाम्बरा मल्लिका मालाङ्कुण्डला परविलास मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तधरा रुद्राक्ष मालाकरा वाग्देवी पदाम्बुजे वसुन्धरा माता चिरं। मुखं करोति वाचालं पङ्गुलं यद्गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै व्यासाय स्वामी नारायण कथामेवं। नारायणं नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी माता अष्टमासेत श्री स्वस्थानी माताभ्यो नमो नमः। जय मा स्वस्थानी माता भगवती हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। ओम श्री परमात्मने हरि नारायणे नमो नमः। जय मा स्वस्थानी माताभ्यो नमो नमः। श्री हरिहर नारायणाय नमो नमः। जय दुर्गे तुझ भगवती माता हरि नारायणी नमो नमः। जय दुर्गे जय दुर्गे दुर्गतनाश हरि नारायणी नमो नमः। ओम नमो भगवते वासुदेवाय हरि नारायणाय नमो नमः। अथ श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां विषम अध्यायः। कुमार ज्यागरु जयगस्ति मुनि यति पाताल कुरा अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डल दक्षिण भागमा ब्रह्मपुत्र नाम गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्यात सम्पत्ति पाए वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्म रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेको ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोडेर मिथ्या कुरा बोल्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी स्त्री दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति धेरै नहुँदा धेरै दुःख पाएका थिए। शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणी छेउ गई भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सन् दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहाउँदो पख महाकष्ट गरी सदा पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा गर्दा 8 तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भई जो इच्छा सो वरदान देऊ भनेर यदि गणेशले आज्ञा गरेको सुनि शिव ब्राह्मणले गणेशलाई साना प्रणाम गरी अञ्जली बाँधे। परमेश्वर तु के के मा प्रजन्मा नरकमा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाए दरिद्र भई दुःख पाएका छौँ। सम्पत्ति तुलाउनका इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति हाम्रो दुःख छुटाउन सोही बिन्ती गरे। यति शिव ब्राह्मण विनायक, हे शिव ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारका बिहान सधैँ I यहाँ मेरो पूजा गरौँ। उसै बेला मेरा मुख जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट त्यसले छोपिदिनु। 4 दिन भएपछि माथिबाट सुको तसला चाहिँ हेर्नु सुन्नु भइरहला त सम्पत्ति पाए सुख होला, तिमीलाई सम्पत्ति होस् वरदान दिए पनि तिमी घर जाऊ पनि। यति शिव गरी आज्ञा गरी सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मण पनि आनन्द मन गरी सिद्धि विनायकलाई प्रणाम गरी फेरि सिद्धि गणेश अन्तर्ध्यान भएर 8 दिन भएर मङ्गलबार बिहानी पख पूजाको सामग्री शिवभट्ट ब्राह्मण सती ब्राह्मण स्त्री सिद्धि विनायकको स्थानमा गएर सिद्धि विनायकको अगाडि लड्डु देखे। सती ब्राह्मण शिवभट्ट ब्राह्मण सदा चाहिँ पूजा गरी त्यो लड्डु घर लगी तल तसलामा राखी माथिबाट छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला चाहिँ हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई साथ राख्दा भएर त्यसै दिन शिव ब्राह्मण शङ्का सम्पत्ति पाए सुख भए 10 घर टुली बिचामाई खाने शिव त ब्राह्मण सम्पत्ति पाए। एक दिन आफ्नै सती ब्राह्मण पनि सती सुनि पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र दुःख पायौँ। सिद्धि विनायक सम्पत्ति हो यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र होला। त्यसो त दानवहरू पनि दुई स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुमादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्न शिवभट्ट ब्राह्मण सम्पत्ति बढ्दै गयो। त्यो चाहिँ शिव ब्राह्मणले आफ्नै सती ब्राह्मणले पनि स्त्री हाम्रा सन्तान छैन, विजस्ता भयो, सम्पत्ति मात्रै भयो के हो रक्षा गरेर सन्तान निम्ति फेरि सिद्धि गणेशको सेवा गर्नु। यति शिवभट्ट ब्राह्मण वचन सुनि आउँछ पनि अघि चाहिँ 8 दिनमा मङ्गलबार बिहान दुवै स्त्री पुरुष सिद्धि गणेशको सेवा गर्न लागेपछि तिनले सेवा गरेदेखि सिद्धि गणेश खुसी भई शिवभट्ट ब्राह्मण तिमीले सेवा गरेदेखि म सन्तोष भई वरदानले भनी आज्ञा यति गरे। यति गणेश आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले अञ्जली बाँधी धेरै सिद्धि गणेश तपाईँ कृपाले सम्पत्ति पाएँ तर सन्तान छैन, त्यो सन्तति रको रक्षा गर्दा सन्तान दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मण सिद्धि गणेश आज्ञा हे शिवभट्ट आजका साथ मङ्गलबार यस्तै गरी पूजा गर्नु। त्यस बेलामा एक गाई तिम्रो मुखमा हेरिरहने, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोबर त्यो गोबर गोबर भइमा पर नपाई हातमा थापी लै गर्दै जानु। तसलामा राखी माथि त्यसलाई तसलाले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु त्यसदेखि कन्या पुत्र भने तिमीलाई हुने छैन, किन कुरामा तिमीले राखेको छैन। यदि गणेश ध्यान गरेको पछि शिवभट्ट ब्राह्मण सती ब्राह्मण अवश्य पनि खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्री शिवभट्ट ब्राह्मण स्त्री दुवै सिद्धि विनायक स्थानमा गएर सिद्धि विनायक पूजा गर्न लाग्दा गाई आई हेर्दैन। त्योदेखि गाईको पूजा गरेपछि गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबर शिवभट्ट ब्राह्मण त्यो गोबर भएमा पर नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए।
त्यो गोबर तसमा राखे जसले चुपे गाईलाई गाई पनि हुन्थ्यो। ध्यानमा 4 दिन भयो र माथि चुपे तसलाई के हेर्दा त्यसै गोबरका देह कन्या उब्जनी भइरहेको देखेर कस्ती कन्या पनि मध्याह्न कालमा श्री सूर्यको जस्तो तेजो भएकी पुरामा चन्द्रमा जस्तो मुख भएकी सुभाषिना जस्तो हात भएकी बाघको जस्तो कमर भएकी हातका हातका सुन जस्ता उर भएकी पत्र पत्र जस्ता नेत्र भएकी गरुडका पाखा जस्तो केश भएकी सावित्रीका जस्ता पैताला भएकी यस्तै परमसुन्दरी कन्यालाई देखि शिवबाट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाई बाटदेखि निदान गरी पालेर त्यस बालकलाई दुध भएन। फेरि मङ्गलबार बिहान सिद्धि विनायकमा पूजा गरी गणेश पनि शिव भने के भन्ने इच्छा छ भने बाघ शिवबाट ब्राह्मणी विनायक तपाईँ कृपाले सन्तति भयो तर बाघ रुवाउन दुध भने विधि गर्न त्यो बेटा बा पुण्य बाजे बा दुध पनि जाऊ गणेशले आगे गरी ध्यानमा शिवबाट ब्राह्मणी सती ब्राह्मणी आफ्नो सुन्दरी हेर्दा दुध आएर त्यस बाघलाई दुध दिएर खान दिएर बढाइने जस्तै सीता उत्पत्ति हुँदा जनराजालाई आनन्द भयो थियो। त्यसै त्यहाँ बालक हुँदा शिवबाट ब्राह्मण सती ब्राह्मण आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्नै शिव विधिसित नुहान गराएर ब्राह्मणले शिवबाट ब्राह्मण गाईको गोबर बसे गुप्तन भएको हुनाले यसको बालकको नाम गोमा भन्नु गोमा गोमा भनी नाम राखी भए भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मानिन्छ भने यति ब्राह्मणहरूले भनेपछि शिवबाट ब्राह्मणले सदापुर दक्षिणा दिए भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। ताम्र नाम गरी कन्या 16 बजे चन्द्रमा दिन दिन बढी वर्ष 5 भइन्छ दिन होइन। शिवबाट पाँच ब्राह्मणले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्नु सिधा केलाई राखेको भने हराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि दान दिएका हे दान गर्दै अमरावती कम्पानु तब एक दिन डराए। त्यसको देवता समेत कैलाशमा गए। श्री महादेव हे जगत मध्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिव नाम गरेका छन्। पिङ्की सती नाम गरेको ब्राह्मण चाहिँ ती स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश गणेश सन्तोष भए असङ्ख्य सम्पत्ति दिए। ती ब्राह्मणी सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी धर्म धर्म गर्दा अमरावती कम्प एक ब्राह्मणहरू पनि बिन्तीहरू सुन्नु। शिवबाट ब्राह्मण सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि गणेश सेवा गरे गणेशले पनि सुवर्ण लक्ष्मी भएकी महादेवले परम सुन्दरी पुत्र दिएर हे ब्रह्म हाम्रो रक्षा गर्नु, रक्षा तपाईँ रक्षा नगरी अमरावतीदेखि म पति हुन्छु। यदि इन्द्र सुनि महादेव आएको इन्द्र नराग म रक्षा गर्नु, तिमी हाम्रो रक्षा गर्नु। श्री महादेव आज्ञा सुनि इन्द्र आउँछु भने श्री महादेवलाई जटा पनि अमरावती गए। इन्द्र गएपछि महादेव इन्द्रलाई रक्षा गर्न निमित्त जटाको मुकुट गरी भिक्षु रूपै बायाँ हात त्रिशूल दिए, दाहिने हातले डमरू बजाए, भस्म लेपन गरी शिवबाट ब्राह्मण गरेर भिक्षा मागेकोमा ब्राह्मणले आफ्नै बाबु नित्य पूजा गर्न सीता केलाउँथे। धेरै भएपछि मेरा बाबा मातृका स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसके भिक्षा दिए। भिक्षुलाई भिक्षु श्री महादेव हे भिक्षु, मेरा महादेव गएका म अक्षता केलाउँथे, विलम्ब दुःख नमान, भिक्षा ल्याऊ यति भने। यति गोमाले बाणी भने भिक्षुहरू श्री महादेव हे ब्राह्मणी, यतिका बेर पर्खाइ यदि भिक्षा दिन आए त्यो भिक्षा म लिन दिने भए तेरो बाबुले पूजा गर्न तैँले केलाइराखेको अक्षता दिए। यदि भिक्षु रूपमा महादेवले आज्ञा गोमा पानीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता म दिने होइन भनिन्। यति कुरा वचन सुनि भिक्षु श्री महादेव हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिन तँलाई श्राप त 7 वर्षको हुँदा 70 वर्षको बुढासित तेरो विवाह हुन्छ। फेरि तेरा बाबा महादेव महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश हुन्छ। फेरि तँलाई पनि नाना दुःख होस्। फेरि तेरा बाबा महादेवले चाँडै मरि जाउन् यति चाहन्छौ तँलाई श्राप दिए पनि। विष्णु श्रीपति त्यो भिक्षा नलिई बाहिर आए र त्यहाँदेखि उच्चार भई श्री कैलाशपुरमा जाँदा भई। हरि ओम तत्सत्। हरि ओम। श्री श्री कृष्ण पुराणे केदारखण्डे श्री महामातृ संवादे श्री सुस्थाने परमेश्वर व्रतकथायां गोमा अतिथि नाम गोमा श्रापो नाम विश्वमध्याय। हरि ओम शिव हरि ओम शिव हरि हर नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेव हरि नारायणाय नमो नमः। जय माता स्वस्थानी माताभ्यो नमो नमो। जय मा दुर्गे भानुमती माताय नमो। हरि नारायणी नमो नमो। जय दुर्गे हरि नारायण स्वस्थानी माताभ्यो हरि नारायण गरीशाय गुरुभ्यो नमो नमो। अष्टासुत मातृकेशा घटन्ति दशा भय मुत्पन्न हुन्छ दुर्गतिमा सर्वाङ्ग विष्णु साभा स्वस्थानी परमेश्वरी माता। ये अष्टमातृका स्वस्थानी माता नमो। वैष्णो भाइ माता माहेश्वर कुमारी पराई माता इन्द्राणी माता चामुण्डा महाकाली माता श्री स्वस्थानी परमेश्वरी नमो नमो। ओम नमो भगवते वासुदेव हरि नारायण गणेशाय गुरुभ्यो नमो। ओम श्री परमात्मने नमो। श्री हरिहर नारायणाय नमो नमो। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमो। ओम श्री परमात्मने नमो नमो। श्री हरिहर नारायणाय नमो नमो। श्री गोविंदाय नमो नमो। जगदीश्वराय नमो नमो। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजं मंगलम पुण्यरगाचे मंगलाय तनुहरि श्री हरिहर नारायणाय नमो नमो। भूदीप ज्योतं नमो श्री हरिहर नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो। ओम सुशांति हरि नारायण गणेशाय नमो गुरुभ्यो नमो नमो।
ओम हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। श्री हरिहर नारायण नमो आचमने हरिहर नारायणाय नमो नमः। ओम नीराजनाति दिवस हरिहर नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय हरिहर नारायणाय नमो नमः। जय गणेश जय गणेश जय गणेश देवा माता पार्वती पिता महादेवा। ओम जय विनायक सूर्य विनायक विनाश विनायक लक्ष्मी नारायण ओम जय लक्ष्मी रमण राम माताय ओम जय शिव हर शिव जय दुर्गे जय दुर्गे दुर्गनाशरी नारायणी नमो नमः। अनंत वासुदेव जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय भगवते वासुदेवाय नमो। ओम नमो नारायणाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरातिदिं हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण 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 नारायण। हे प्रभु, हे जगदम्बे भवानी भगवती माता भ्यो न स्वस्थानी माता, हे दुर्गे नारायण हरि ओम तस दीपम दर्शयामि। ओम शांति सर्वदेवादि विष्णु हरि नारायणाय नमो नमः। ओम दीपम दर्शयामि हरि नारायण गणेशान ओम आसुनि हरि नारायण ओम आसुनि हरि नारायण गणेशाय नमो गुरुभ्यो नमो नमः। ओम श्री परमात्मने नमो हरि हर नारायणाय नमो नमः। ओम पाप अंतराय परसर पाप कृष्णाय वासुदेव नंदन देवकी नंदन परमा परमेश्वर ज्योत रूप महाविष्णु हरि नारायणाय नमः। हे प्रभु, सनातन धर्म को रक्षा करो, प्राणी को कल्याण हो, अकाल मृत्यु को मेरा परिवार में सदा कृपा रहो। हे भक्त अवस्था में हे सो सब रोग नाश हे परब्रह्मा परमेश्वराय हे देवाय नमो नमः। विष्णवे नमो नारायणाय नमो नमः। कोटि कोटि पत्रिक्षणा समर्पयामि हरिहर नारायण गणेशाय गुरुभ्यो नमो नमः। ओम नमो भगवते वासुदेव हरि नारायणाय नमो नमः। उपनेतु मंगल सकल जन मंगलाय श्रीमादिनकर किरण निवेदित नव नदी नदर निवेचनं कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशों च सुवरितो ब्रह्मण सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु निर्भया निधना सन्तु निधना सन्तु जीवन्तु सदां शतं। तत्रैव यमुना च तत्र गोदावरी सिन्धु स्वस्ति च तीर्थानि सर्वाणि वस्नि तत्र एतत् कथा प्रसङ्ग। या कुन्दी तुषार सुप्रविस्ता या वीरा सुप्रवस्ता वीरा वीरा व्रता वीरा बलवन्तवन्ती करा या श्वेतपन्धरा या सर्वपद्म ब्रह्मच्युत संग्रपति सेवे जीविता सदा वन्दिता सा मां पातु सरस्वती भवति निशजाडापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा स्वभावात् करोमि यदिदं सकलं परस्मै श्रीहरि नारायणायति समर्पयामि। ओम नमो नारायणायति समर्पयामि। परविष्णु हरि नारायणाय नमो। जय माता स्वस्थानी माताभ्यो नमो स्वस्थानी माता समासे स्वस्थानी माताभ्यो नमो। पत्रं पुष्पं फलं समर्पयामि। हरि ओम शिव हरि ओम विष्णु विष्णु हरि नारायण स्वस्थानी माताभ्यो नमो नमः। हरि ओम हरि ओम श्री हरि नारायणाय परमेश्वराय परब्रह्म परमेश्वराय विष्णु हरि नारायण। जय माता स्वस्थानी माताभ्यो नमो। हे माता जगदीश्वराय भवानीभ्यो नमो नमो। शान्ति।